बारामा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। कलैया उपमहानगरपालिका 14 बस्ने 45 वर्षीय मदनलाल जयसवालको मृत्यु भएको हो। आफ्नै घरको कलमा जडान गरिएको मोटरको तार जोड्ने क्रममा उनलाई बिहिबार बिहान करेन्ट लागेको थियो। करेन्ट लागेर घाइते भएका उनलाई उपचारको लागि कलैया अस्पताल ल्याउँदै गर्दा बाटोमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाराका प्रवक्ता प्रहरी नायब उपरीक्षक गौतम मिश्रले जानकारी दिए। कोरोना भाइरस कोभिड-19 को संक्रमण बढेसँगै बिहिबारदेखि बंगलादेशमा एक साता लामो लकडाउन गरिएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार बंगलादेशमा दोस्रो पटक कडा किसिमको लकडाउन गरिएको हो। यसपटक जारी गरिएको लकडाउनको नियम पहिलेको तुलनामा कडा छ। लकडाउन उल्लङ्घन गर्नेलाई जेल सजायसम्मको व्यवस्था गरिएको छ। कोरोनाको डेल्टा भेरिएन्टका कारण बंगलादेशमा पछिल्लो केही दिनमा कोरोना संक्रमितको संख्यामा उल्लेख्य वृद्धि भएको समाचारमा जनाइएको छ। एक वर्षदेखि रोकिएको पाम तेलको निकासी खुला भएको छ। भारतको वाणिज्य तथा उद्योग मन्त्रालय अन्तर्गतको वैदेशिक व्यापार शाखाले पाम तेलको आयात खुला गरेसँगै नेपालबाट निकासी खुला भएको हो। सूचना जारी गर्दै भारतले पाम तेलको आयात खुला गरेको जनाएको छ। 13 महिनापछि भारतले खुला गरेको आयात भने 6 महिनाका लागि मात्रै रहनेछ। विभागको सूचना अनुसार 31 डिसेम्बरसम्म मात्रै आयात खुला गरिएको छ। मोरङमा मात्रै 7वटा पाम तेलका उद्योगहरू छन् भने देशभर 20वटा पाम तेल निर्यात गर्ने उद्योगहरू छन्। सरकारले सरदार भक्ति थापालाई राष्ट्रिय विभूति घोषणा गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्ने क्रममा नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री वसन्त कुमार नेम्वाङले भक्ति थापालाई राष्ट्रिय विभूतिको सूचीमा समावेश गरिएको जानकारी दिएका हुन्। नेपाल एकीकरणको अभियानको क्रममा देउथलमा अंग्रेज सेनासँग लड्दा लड्दै 73 वर्षीय थापाले वीरगति प्राप्त गरेका थिए। देउथल हाल भारतको उत्तराखण्ड राज्यमा पर्दछ। 1972 साल वैशाख 6 गते उनको मृत्यु भएको इतिहासमा पढ्न पाइन्छ। अंग्रेज सेनाले साहसी सैनिकको रूपमा सम्मान गर्दै उनको शवलाई पूर्ण सम्मानका साथ फर्काएको थियो। लमजुङमा जन्मिएका भक्ति थापा गोर्खासँगको अन्तिम युद्धमा पराजित भई युद्धबन्दीका रूपमा काठमाडौँ पुगेको र करिब एक वर्षपछि उनी नेपाली फौजका सरदार भई नेपाल एकीकरण अभियानमा संलग्न भएको बताइन्छ। विपक्षी गठबन्धनको विद्यार्थी संगठनले बिहिबार काठमाडौँको भ्रिकुटी मण्डप प्रदर्शनी मार्गमा सरकार विरुद्ध प्रदर्शन गरेको छ। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमालेको माधव कुमार नेपाल समूह, जनता समाजवादी पार्टीको उपेन्द्र यादव समूह र राष्ट्रिय जनमोर्चाको विद्यार्थी संगठनले प्रदर्शनी मार्गमा प्रधानमन्त्रीको पुतला दहन सहित प्रदर्शन गरेको हो। त्यसक्रममा प्रहरीले पुतला खोसेर निभाएको थियो। त्यसक्रममा केही बेर प्रहरी र प्रदर्शनकारी बीच धकेला धकेल भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेको विरोधमा विपक्षी गठबन्धनले सडक आन्दोलन सुरु गरेको छ। राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षणमा सहभागी हुने खेलाडी र अफिसियल सहित 20 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले बिहिबारदेखि सुरु गर्ने भनिएको बन्द प्रशिक्षण यही कारण स्थगित भएको छ। बन्द प्रशिक्षण एक सातापछिलाई सारिएको एन्फाले बिहिबार बिहान सामाजिक सञ्जाल मार्फत जनाएको थियो। साफ च्याम्पियनका लागि मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले बन्द प्रशिक्षणमा 50 खेलाडी बोलाएका छन्। बंगलादेशमा कोरोना भाइरस कोभिड-19 को महामारी नियन्त्रणका लागि लगाइएको लकडाउन पालना गराउन सेना परिचालन गरिएको छ। सरकारले प्रहरी र सेनालाई अत्यावश्यक काम भएका मानिस बाहेक अरूलाई घर बाहिर निस्किन नदिन निर्देशन दिएको छ। बिहिबारदेखि लगाइएको लकडाउन पालना गराउन प्रहरीका साथै सेना पनि गस्तीमा निस्किनेछ। बंगलादेश सरकारले लकडाउनको समयमा अत्यावश्यक सेवा बाहेकका कार्यालयहरू र यातायात बन्द रहने जनाएको छ। राजधानी सहर ढाकाका प्रहरी प्रमुख सफिकल इस्लामले कुनै विशेष कारण बिना बाहिर निस्कने व्यक्तिलाई जरिवाना हुने र पक्राउ पनि गर्न सकिने बताएका छन्। कोरोना महामारीपछि निषेध भएको आन्तरिक हवाई उडान बिहिबारबाट सुचारू भएको छ। 58 दिनपछि सुरु भएको उडान पहिलो दिन 90% भन्दा माथि सिट भरेर जहाज उडान भरेको कम्पनीहरूले जनाएका छन्। साबिकको तुलनामा उडान संख्या 50%मा झारिएको छ। बुद्ध एयरका सेल्स एन्ड मार्केटिङ निर्देशक रूपेश जोशीका अनुसार बिहिबार पहिलो दिन कम्पनीमा 3500 बुकिङ भएको छ। हुलाकी राजमार्ग अन्तर्गत सिराहा र धनुषा जोड्ने कमला नदीको पुलको स्पान धसिएको छ। बाढीका कारण निर्माणको अन्तिम चरणमा रहेको कमला नदीको पुल एउटा स्पान धसिएको हो। सिराहाको बसबिट्टा घाटमा रहेको पुलको 12वटा मध्ये एउटा स्पान धसिएको सिराहाका प्रमुख जिल्लाधिकारी प्रदीप राज कँडेलले बताए। 1 फिटभन्दा बढी स्पान बाढीमा धसिएको उनले बताए। अहिले कमला नदीमा बाढीको सतह बढेको छ। पुलको स्पान धसिएपछि पुलको पुनर्निर्माण नै गर्नुपर्ने अवस्था रहेको प्रज्ञ कँडेलले बताए। पुलको गुणस्तर छानबिन गरी कारबाही अघि बढाउन प्रमुख जिल्लाधिकारी प्रदीप राज कँडेलले राष्ट्रिय सतर्कता केन्द्र र गृह मन्त्रालयलाई पत्राचार गरेको छ। पुलको निर्माण लुम्बिनी बिल्डर्सले गरिरहेको थियो। कम्पनीका इन्जिनियर सूर्यप्रकाश शर्माले 2 साता अघि मात्रै पुल निर्माणको 99% काम पूरा भइसकेको र अब फिनिसिङ गर्न मात्रै बाँकी रहेको बताएपछि तत्कालीन संस्कृति, पर्यटन, नागरिक तथा उड्डयन मन्त्री उमाशंकर अर्गरियाले माला लगाएर धन्यवाद समेत दिएका थिए। वीर अस्पताल कोभिड युनिफाइड केन्द्रीय अस्पतालमा उपकरण खरिदमा विवाद उत्पन्न भएको छ। विवाद उत्पन्न भएसँगै प्रधानमन्त्री कार्यालयदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोगसम्ममा उजुरी परेको छ। अस्पतालका प्रमुख कार्यकारी अधिकारी प्राध्यापक डाक्टर जागेश्वर गौतमले उपकरण खरिदमा अनियमितता गरेको भन्दै प्रधानमन्त्री कार्यालयदेखि अख्तियारसम्म उजुरी परेको हो। अस्पतालका कर्मचारीको तर्फबाट परेको उजुरीमा 1 अर्ब बराबरको उपकरण खरिदमा डाक्टर गौतमले सेटिङमा महँगो मूल्यमा किनेको उल्लेख गरिएको छ। पछिल्लो 24 घण्टामा 2760 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा कोरोना संक्रमितको कुल संख्या 6,40,662 पुगेको छ। सक्रिय संक्रमितको संख्या भने 31,368 जना रहेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 4017 रहेको छ। त्यस्तै कोरोना संक्रमणका कारण 33 जनाको मृत्यु भएको छ। सामाजिक कल्याण संघ जन उद्धार केन्द्र मलेसियाले कोभिड-19 का बिरामीहरूका लागि आवश्यक पर्ने 65 थान बाइप्याप भेन्टिलेटर सहयोग गरेको छ। वेस्टर्न डिजिटलमा कार्यरत नेपाली र लभ पेनाङ नेटवर्कको सहकार्यमा सामाजिक कल्याण संघ जन उद्धार केन्द्र मलेसियाले 65 थान बाइप्याप भेन्टिलेटर बिहिबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई हस्तान्तरण गरेको हो। जनउद्धार केन्द्रको सद्भावना दूतको रूपमा रहेका हास्य कलाकार मनोज गजुरेलले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेललाई उक्त भेन्टिलेटर सहयोग हस्तान्तरण गरेका हुन्। सहयोगबाट प्राप्त भएका भेन्टिलेटर आवश्यकता हेरेर जिल्ला अस्पतालहरूका लागि पठाइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेलले बताए। कोरोना भाइरसको महामारी फैलिएसँगै बन्द भएको भिसा सेवा शुक्रबारबाट सुचारू हुने भएको छ। अध्यागमन विभागले यसअघि अत्यावश्यक बाहेक अन्य सेवा बन्द गरेको थियो। बन्द भएको सेवा शुक्रबारबाट सुरु गर्ने निर्णय भएको विभागले जनाएको छ। विभागका अनुसार शुक्रबारबाट आगामी एक सातासम्म नेपालमा हरेक पर्यटकले भिसा सम्बन्धी कामका लागि विभिन्न छुट तथा सहुलियतको सुविधा प्राप्त गर्न सक्ने भएका छन्। विभागका अनुसार 2078 वैशाख 15 सम्म वैध भिसा भएका विदेशी नागरिक 24 असारभित्र नेपालबाट बाहिरिँदा अध्यागमन कार्यालय त्रिभुवन विमानस्थलबाट निशुल्क भिसा नियमित गरिनेछ। नेपालमै रहन चाहने पर्यटकले भने 24 असारभित्र आवेदन गरेमा विलम्ब शुल्क र जरिवाना नलिई भिसा शुल्क मात्र लिएर नियमित गरिने विभागले जनाएको छ। 24 असारपछि आउने विदेशीको हकमा भने भिसा शुल्क, विलम्ब शुल्क र जरिवाना समेत लाग्नेछ। नेपालमा एकजना पर्यटकले एक वर्षमा पर्यटक भिसामा बढीमा 150 दिन मात्र रहन सक्ने प्रावधान रहेको छ। तर निषेधाज्ञा भएको समयलाई भने सरकारले पर्यटक भिसाको यो अवधिबाट छुट दिने भएको छ।